मुरारी प्रसाद कुइकेलज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। वडा नम्बर 4बाट जयराम महतज्यू वडाध्यक्ष अग्रपंक्तिमा आसन ग्रहणको लागि अनुरोध गर्छु। वडा नम्बर 5बाट नारायण बहादुर सुवेदीज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। वडा नम्बर 6 का वडाध्यक्ष नवराज लामाज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय केशव गुरुङज्यू, आदरणीय केशव गुरुङज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। वडा नम्बर 8 का वडाध्यक्ष आदरणीय नन्दलाल श्रेष्ठज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। वडा नम्बर 9 का वडाध्यक्ष आदरणीय राजीव थापाज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। कागेश्वरी मनोहरा नगरपालिकाका नवनिर्वाचित वडाध्यक्षहरू वडा नम्बर 6 का आदरणीय प्रकाश फैयालज्यू, आदरणीय प्रकाश फैयालज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। वडा नम्बर 2 का आदरणीय सुरज खड्काज्यू म अग्रपंक्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरेर गोकर्णेश्वर कार्यपालिकाका जनप्रतिनिधि आदरणीय सीता दर्जीज्यू, आदरणीय सीता दर्जी अग्रपंक्तिमा आसन ग्रहणको लागि अनुरोध गर्छु। आदरणीय माया लामा कार्यपालिका सदस्य आदरणीय माया लामाज्यू, आदरणीय लक्ष्मी भण्डारीज्यू कार्यपालिका सदस्य, आदरणीय गौरी माया श्रेष्ठज्यू कार्यपालिका सदस्य, आदरणीय सोभिता मिजारज्यू कार्यपालिका सदस्य अग्रपंक्तिमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी नगर कार्यपालिका सदस्य देवी माया लिम्बू कुलुङ राईज्यू, देवी माया लिम्बू कुलुङ राईज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। हरिबहादुर विकज्यू, हरिबहादुर विकज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि अनुरोध गरेँ। पासाङ वाङचु शेर्पाज्यू, पासाङ वाङचु शेर्पाज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि अनुरोध गरेँ। केशव गुरुङज्यू मैले अघि नै अनुरोध गरिसकेँ। केशव गुरुङज्यू वडा नम्बर 7 का वडाध्यक्ष अग्रपंक्तिमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। जय मल्टिपल क्याम्पसका संस्थापकज्यूहरू आदरणीय हरिकृष्ण श्रेष्ठज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। समाजसेवी अग्रज व्यक्तित्व आदरणीय दीपक सिंह भण्डारीज्यू, आदरणीय दीपक सिंह भण्डारीज्यू मैले देखिरहेको छैन। त्यसै गरेर जय मल्टिपल क्याम्पसका संस्थापक कुमार घिमिरेज्यू, शिवप्रसाद देवकोटाज्यू, मदन खरेलज्यू, रामचन्द्र देवकोटाज्यू, सुमन खनालज्यू, सुमन खनालज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरेर रामचन्द्र देवकोटा, बुद्धिबहादुर कार्की, पद्मा रिजालज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। बद्री अधिकारी आसन ग्रहणको लागि अनुरोध गर्छु। यस जया मल्टिपल क्याम्पसका क्याम्पस प्रमुख भवानी प्रसाद पौडेलज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरेर गोकर्णेश्वर नगरपालिकाका शिक्षा शाखाका जुझारु अत्यन्त सचेत, हामीलाई सचेतना जगाइरहनु हुने आदरणीय रामनारायण सर अग्रपंक्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। शिक्षा शाखाबाट अरू साथीहरू आउने क्रम जारी छ। एउटा दुःखद समस्याले गर्दा टेकेन्द्र सरले भर्खरै फोन गर्नुभएको थियो, मैले रिसिभ गर्न सकिरहेको छुइनँ, उहाँले उपस्थिति जनाइसक्नु भएको छ। जेएमसी क्लबका अध्यक्ष सुमन घलान एवं अन्य सदस्यहरू, जेएमसी क्लबका सुमन घलान र अन्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गरेँ। यस महत्त्वपूर्ण कार्यक्रममा काष्ठमण्डप टेलिभिजन, राष्ट्रिय खबर .com बाट कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। आदरणीय मदन सुवेदी सर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। र मैले कहिलेकाहीँ बिर्सिने गर्छु, किनभने सुरुको क्रममा मैले सबैको नाम उच्चारण गरेको छु।
शिक्षा समिति सदस्य आदरणीय रेखा अर्यालज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। हरि सर, यहाँ लेख्दै दिँदै गर्नु। त्यसै गरेर मनोकामना माध्यमिक विद्यालयमा दीर्घ सेवा गर्नुहुने आदरणीय सर म्याडमहरू गोपाल ढकालज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। सङ्गीता केसीज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। लक्ष्मण रायमाझीज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। विदुर लामिछानेज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। कुलप्रसाद फुयालज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। ईश्वरी भण्डारीज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। गङ्गा ढुङ्गानाज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गोकर्णेश्वर 4 का वडाध्यक्ष आदरणीय जयराम महतज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरू, अब हाम्रो यो सबै भव्य कार्यक्रमलाई हामीले वचनद्वारा स्वागत, सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। मलाई यहाँ फेरि नाम आएको छ, मैले भर्खरै वाचन गरिसकेको छु। आदरणीय शिक्षक साथीहरू, मनोकामना माध्यमिक विद्यालयका आदरणीय नन्दलाल श्रेष्ठज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि अनुरोध गर्छु। वडा नम्बर 8 का वडा अध्यक्षज्यू। जनताको मन मनमा बसेर, जनताको घर घरमा डुलेर मन वचन र कर्मले अबको 5 वर्ष म केही गर्छु, सुशासन स्थापना गर्छु, कर्मको फल जनतामा पुर्याउँछु, सिंहदरबारको हरेक सेवा सुविधा घर घरमा पुर्याउँछु भन्दै प्रतिबद्धता जाहेर गरेर जनताको मन जितेर अग्रस्थानमा आफूलाई विजयको माला पहिराउन सफल हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक आभार, हार्दिक बधाई र कार्य सफलताको कामना गर्ने यस महत्त्वपूर्ण कार्यक्रमलाई स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुन जय मल्टिपल क्याम्पसका संस्थापक प्राचार्य आदरणीय भवानी प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्छु। यो आसन ग्रहणको क्रममा निरन्तरता दिनेछु।
धन्यवाद देवी सर। आजको यस महत्त्वपूर्ण कार्यक्रम नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई बधाई तथा शुभकामना 2079 को विशेष कार्यक्रममा उपस्थित सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका आदरणीय अध्यक्ष, यस कलेजका संस्थापक निर्देशक जगन्नाथ देवकोटाज्यू, र यस्तै गरेर यस आजको महत्त्वपूर्ण कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुभएका र आजको यस महत्त्वपूर्ण कार्यक्रमलाई महत्त्व दिएर उपस्थित रहनुभएका प्राध्यापक डाक्टर चिन्तामणि योगीज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका, यसरी नै माननीय कृष्ण राई यस क्षेत्रका अभिभावक, गोकर्णेश्वर नगरपालिकाका नवनिर्वाचित आदरणीय मेयर दीपक कुमार रिसालज्यू, यस्तै गरेर भर्खरै पाल्नु भएको छ कागेश्वरी मनोहरा नगरपालिकाका नवनिर्वाचित मेयर आदरणीय उपेन्द्र कार्कीज्यू, म मेयर साहबलाई आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हामीले आमन्त्रण गरेका थियौँ, आउने क्रममा हुनुहुन्छ शङ्करापुर नगरपालिकाका मेयर रमेश नापितज्यू। यस्तै गरेर गोकर्णेश्वर नगरपालिकाका नवनिर्वाचित उपमेयर आदरणीय सान्नानी लामाज्यू, कागेश्वरी मनहरा नगरपालिकाका नवनिर्वाचित उपमेयर शान्ता थापाज्यू आउने क्रममै हुनुहुन्छ। शङ्करापुर नगरपालिकाका नवनिर्वाचित उपमेयर समिता श्रेष्ठज्यू, यस्तै गरेर गोकर्णेश्वर नगरपालिकाका नवनिर्वाचित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, यस्तै गरेर कागेश्वरी मनहरा नगरपालिकाका वडा अध्यक्षज्यू द्वय, हामीले दुईजनालाई आमन्त्रण गरेका थियौँ, प्रकाश फुयालज्यू र सुरज खड्का। र यस्तै गरेर गोकर्णेश्वर नगरपालिका जनप्रतिनिधि कार्यपालिका सदस्यज्यूहरू, यस्तै गरेर नगरपालिका सदस्यज्यूहरू र समाजसेवी जया मल्टिपल क्याम्पसका आदरणीय संस्थापक सदस्यज्यूहरू, यस्तै गरेर गोकर्णेश्वर नगरपालिकाका शिक्षा शाखाका खेलकुद विभाग प्रमुख रामनारायण शाह सर, यस्तै गरेर जेएमसी क्लबका भाइ बहिनीहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण शिक्षक, कर्मचारी, कवि, कलाकार सम्पूर्णमा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम। वास्तवमै स्थानीय तह निर्वाचन 2079 मा जनताको अपार माया प्राप्त गरी विजयी हुनुभएका विशेष गरी कागेश्वरी मनहरा, गोकर्णेश्वर नगरपालिका र शङ्करापुर नगरपालिकाका मेयर साहबहरू, यस्तै गरेर उपमेयर साहब र वडा अध्यक्ष लगायत सम्पूर्णलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। 5 वर्षका लागि जनताको सेवक भएर काम गर्नुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भर्खरै गोकर्णेश्वर नगरपालिकाका नवनिर्वाचित मेयर आदरणीय दीपक कुमार रिसालज्यूको उपस्थिति भएको छ। उहाँलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वास्तवमा सङ्घीयता कार्यान्वयनमा आएपछिको दोस्रो स्थानीय तह निर्वाचन 2079 को परिणामले सुखद सन्देश दिएको छ। आम नेपालीहरूको लागि एउटा सुखद वातावरण बन्दै गएको छ। जनताले विवेकको भरपूर प्रयोग गर्न सक्ने खालको वातावरण अहिले सिर्जना भएको छ। लोकतन्त्रको उच्चतम प्रयास भएको छ। दलहरूलाई विभिन्न समयमा विभिन्न प्रकारले सजग रहनुपर्छ भन्ने सन्देश पनि दिएको कुराहरू म यहाँहरू सामु व्यक्त गर्न चाहन्छु। वास्तवमा लोकतन्त्रको अथवा लोकतान्त्रिक अभ्यास बलियो हुँदै जानु मुलुकको लागि गर्वको विषय बन्न जान्छ। जब देशमा यो खालका कार्यक्रमहरू समयमै हुन्छन्, समयमै आम जनताले आफ्ना जनप्रतिनिधिहरू छान्ने अवसर मिल्छ, उहाँहरूलाई छान्ने खालको वातावरण बन्दै जान्छ र जनप्रतिनिधिहरू जुन जनताको अपार मत प्राप्त गरेर, माया प्राप्त गरेर जब विजयी भएर आउनुहुन्छ र जनताको सेवक भएर, एउटा राष्ट्रको सेवक भएर काम गर्ने खालको वातावरण बन्छ, तब लोकतान्त्रिक अभ्यास बलियो भएको कुराहरू हामी महसुस गर्दछौँ। मतदानको बेलामा मतदाताले देखाएको संस्कारले हाम्रो देशमा रहेका विभिन्न दलहरू, राजनैतिक दलहरूलाई ससाना विवादमा नअल्झिनको लागि पनि महत्त्वपूर्ण सन्देश दिएको छ। वास्तवमा विवादबाट हामी टाढा रहनुपर्छ। हामी जनताका सेवक हौँ र मतदानको समयमा हामी विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गर्दै आम जनताको बीचमा पुगेका थियौँ। जब निर्वाचित भएर आइसकेपछि दलहरूबाट धेरै माथि उठेर आम जनताको सेवाको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश पनि यसले दिएको छ। वास्तवमा यो संस्कारको आवश्यकता पनि छ, यो हुनु पनि पर्दछ। र यस्तै गरेर निर्वाचनमा ठुला राजनैतिक दलहरूले वास्तवमा अहिले देखिएको अवस्था पनि छ, ठुला हाम्रो देशमा रहेका ठुल्ठुला राजनैतिक दलहरूले पनि आफ्नो कार्यशैलीलाई परिवर्तन गरेर जनताको बीचमा जानुपर्छ, जनताको अपार मायालाई हामीले ग्रहण गर्दै अगाडि जानुपर्छ र आम जनताको मन मस्तिष्कमै रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको सन्देश पनि यो निर्वाचनले दिएको छ। यो कुरालाई हामी सबैले मनन पनि गर्दै अगाडि बढ्नुपर्छ। केन्द्रीकरणको अन्त्य पनि भएको छ। हामीले हाम्रा जनप्रतिनिधि छान्ने जुन अवसर हामीले प्राप्त गर्छौँ, वडा नगरबाट हामीले सिफारिस गरेका व्यक्तिहरूलाई नै हाम्रो जनप्रतिनिधि बनाउनको लागि प्रदेश र केन्द्रले सिफारिस गरिनुपर्छ भन्ने खालको पनि त्यो वातावरण बनेको छ। कहीँ कतै हामीले सिफारिस गरेर पठाइएका व्यक्तिहरूलाई केन्द्र अथवा प्रदेशबाट नपठाएको सन्दर्भमा हामीले सच्याउन सक्ने वातावरण पनि बनेको छ। यो प्रयास पनि भएको छ, यो वातावरण पनि देखिएको छ। त्यस अर्थमा पनि हामी सजग रहनुपर्छ भन्ने मलाई लाग्दछ। र यस्तै गरेर सक्षम युवालाई अहिले चाहिँ आम जनताले युवा नेतृत्वलाई चाहेको छ र त्यसमा पनि सक्षम युवा छान्ने खालको परिपाटी हाम्रो बीचमा विकसित हुँदै अगाडि बढिराखेको छ र यो कुरालाई हामी सबैले मनन गर्नुपर्छ। विशेष गरी हामीले हेर्दै गर्दा देशकै कुराहरू गरौँ, तर हामीले अहिले कुरा गर्दाखेरि शङ्करापुर नगरपालिका, कागेश्वरी मनहरा नगरपालिका र यस्तै गरेर गोकर्णेश्वर नगरपालिका र हाम्रो बीचमा नजिकमा रहेका छिमेकी अन्य नगरपालिकाको बीचमा हेर्दै गर्दा चुनावको समयमा हामीको बीचमा स्वच्छ प्रतिस्पर्धा भएको हामीले पायौँ। कहीँ कतै तडक भडक, अस्वस्थ प्रतिस्पर्धा, झै झगडा यस्ता खालका वातावरण हामीले देखेनौँ र हामीमा त्यो खालको वातावरण पनि बन्ने प्रयास पनि भएन। यो वास्तवमै हामी आम जनताको लागि एउटा सुखद वातावरण हो। र म विशेष गरी हाम्रा आदरणीय जनप्रतिनिधिहरूलाई भन्दै गर्दा म भन्छु, नीति तथा कार्यक्रम र बजेट निर्माणको सन्दर्भमा विशेष गरी यहाँहरूले जनमुखी बजेट जसले विशेष त शिक्षा क्षेत्रलाई महत्त्व दियोस् र यो क्षेत्रको विकासको लागि हाम्रा नीति तथा कार्यक्रममा यो कुराहरूलाई धेरै हदसम्म समेट्ने प्रयत्न गरियोस्। स्वास्थ्य, यातायात र यसै गरेर स्वच्छ खानेपानी, सरसफाई, अनाथ, असहाय, अशक्त, अपाङ्गता भएका नागरिकहरूको सुरक्षाको व्यवस्थाको लागि विशेष खालको पहल गरिनको लागि पनि म हार्दिक आग्रह गर्दछु। यस्तै गरेर प्राकृतिक संरक्षण सम्वर्धन गर्ने, स्थानीय भाषाभाषी जनजाति, यस्तै गरेर अमूल्य संस्कार र संस्कृतिको विकास र विस्तारको लागि र सँगै संरक्षणको लागि पनि यहाँहरूले पहल गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यस्तै गरेर स्थानीय तहमा निष्पक्ष न्याय प्रवाहमा महत्त्वपूर्ण भूमिका हजुरहरूमा रहनेछ। आम जनप्रतिनिधिहरूमा यो खालको भावनाको विकास रहनेछ र व्यवहारमा पनि यसलाई यहाँहरूले देखाउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यस्तै गरेर ज्येष्ठ नागरिकप्रति उच्च सम्मानका विशेष खालका कार्यक्रमहरू यहाँले ल्याउनु पर्नेछ। मनोरञ्जन पार्क, खेल मैदान, चौतारीहरू, मठ मन्दिर मर्मत सम्भार तथा निर्माणमा महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यस्तै गरेर शिक्षा विकासमा नयाँ अध्यायका साथ अगाडि बढ्ने वातावरणको सिर्जना हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। विशेष गरी गोकर्णेश्वर नगरपालिका, यस्तै गरेर कागेश्वरी नगरपालिका र शङ्करापुर नगरपालिकाले शिक्षा क्षेत्रमा हिजोका दिनदेखि नै विशेष खालका कार्यक्रमहरू ल्याएर अगाडि बढ्ने गरेको छ। अब आउनुभएका जनप्रतिनिधिहरूले त्योभन्दा माथि उठेर अथवा विगतमा भएका कार्यक्रमहरूभन्दा अझ माथि उठेर नयाँ खालका कार्यक्रमहरू ल्याउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यस्तै गरेर भर्खरै मात्र आएको छ, यो अन्य नगरपालिकाहरूले पनि प्रयोगमा ल्याउनुपर्छ जस्तो लाग्छ। कागेश्वरी मनहराका मेयर साहबै हुनुहुन्छ आदरणीय उपेन्द्र कार्कीज्यू। हिजो मात्र मैले न्युजमा हेरेको थिएँ, एक शिक्षक एक ल्यापटप भन्ने खालको अवधारणा ल्याउनु भएको छ। वास्तवमा शिक्षकहरूलाई IT friendly बनाउँदै विद्यार्थीहरूलाई पनि त्यस क्षेत्रमा लाग्न प्रेरित गर्ने शिक्षकको महत्त्वपूर्ण भूमिका हुन्छ। लाग्छ यो व्यवहारिक छ भने अन्य नगरपालिकामा पनि यसको प्रयोग गरिदिँदा बेटर हुन्छ जस्तो लाग्छ। यस्तै गरेर आम जनप्रतिनिधिहरूको बीचमा सकारात्मक सोचको विकास हुन आवश्यक छ र हजारौं सयौं प्रतिनिधि, असल जनप्रतिनिधिहरूमध्ये म पनि एक असल जनप्रतिनिधि हुँ भन्ने सोचको विकास यहाँहरूमा हुन आवश्यक छ। र यस्तै गरेर जसले यहाँहरूलाई निर्वाचित गराएको छ, वास्तवमा म असल नागरिक बन्न चाहन्छु, असल सेवक बन्न चाहन्छु, जनताको सेवामा हर पल खट्छु भन्ने खालको जुन प्रण यहाँहरूले देखाउनु भएको थियो, त्यसैको आधारमा आम जनताले अपार माया दिएर यहाँलाई एउटा असल जनप्रतिनिधिको रूपमा निर्वाचन गर्नुभएको छ। यहाँले त्यो कुरालाई मनन गर्दै अगाडि बढ्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र ती जनताहरू यहाँका लागि एउटा आइडल पब्लिक बन्न सकुन्। जसले यहाँहरूलाई निर्वाचित गर्नुभयो उहाँहरू तमाम जनताहरू अथवा हाम्रो समाजमा रहेका, हाम्रो नगरपालिकामा रहेका जनताहरू यहाँहरूको लागि आइडल पब्लिक बनाउने खालको वातावरण यहाँहरूले सिर्जना गर्नुहुनेछ। यस्तै गरेर एउटा जुन समाजमा यहाँहरू हुनुहुन्छ, जुन समाजको विकास गर्छु भनेर यहाँहरू अगाडि बढिरहनु भएको छ, वास्तवमा यहाँहरूले त्यो सोसाइटीलाई एउटा आइडल सोसाइटीको रूपमा लिनुपर्नेछ। आदर्श समाज भनेर यहाँले मनन गर्नुहोस् र एउटा आदर्श समाज बनाउने प्रयत्नमा यहाँहरू लाग्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यस्तै गरेर गोकर्णेश्वर नगरपालिका, कागेश्वरी, शङ्करापुर नगरपालिका, यी नगरपालिकाहरू वास्तवमा आदर्श नगरपालिकाको रूपमा अगाडि आउन्, यहाँहरूले अग्रणी भूमिका निर्वाह गर्नुहोस्। र यस्तै गरेर काठमाडौँ जिल्लामा रहेका अन्य नगरपालिका र यस्तै गरेर देशैभरि रहेका नगरपालिका र यस्तै गरेर स्थानीय तह गाउँपालिकाहरूको लागि यहाँहरू उदाहरणीय नगरपालिकाको रूपमा रहनुहोस्, त्यो खालको कार्यक्रमहरू लिएर आउनुहोस् र यहाँले गर्दै गरेका, ल्याउँदै गरेका तमाम विकाससँग सम्बन्धित होला, शिक्षासँग सम्बन्धित होला, स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू होला र जनमुखी जति पनि कार्यक्रमहरू चाहिँ छन् ती कार्यक्रमहरू अन्य नगरपालिकाहरूको लागि, अन्य स्थानीय तहको लागि एउटा उदाहरणीय कार्य बन्न सकुन्। यो कुराहरू आम गोकर्णेश्वर नगरपालिका, यस्तै गरेर कागेश्वरी र शङ्करापुर नगरपालिकाका जनताहरूले अपेक्षा गरिएको विषय हो। त्यसैले गर्दा जुन देशमा हामी छौँ त्यसको यो देश, यो मातृभूमि विश्वका सयौं राष्ट्रहरूमध्ये एउटा गर्व गर्न लायक देशको रूपमा यहाँले विकसित गराउनुहुनेछ। देशैभरिका तमाम जनप्रतिनिधिहरूले यो कुरालाई मनन गरेर यदि अगाडि बढिदिनु भयो भने हामीले अपेक्षा गरेको, हामीले देखेको विश्वमा एउटा गर्व गर्न लायक देशको रूपमा हामीले नेपाललाई पाउनेछौँ। आम जनप्रतिनिधिहरूले यो कुरालाई मनन गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यिनै कुराहरू राख्दै यहाँहरूमा सकारात्मक सोचको विकास होस् र हरेक कार्यक्रम गर्दै गर्दा जनतालाई केन्द्रबिन्दुमा राखेर, हाम्रो समाजलाई केन्द्रबिन्दुमा राखेर, हाम्रो समाजमा रहेका शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई लगायत विकासका कार्यक्रमहरूलाई केन्द्रबिन्दुमा राखेर यहाँहरूले आफ्ना कार्यक्रमहरूलाई ल्याउनुहुनेछ भन्ने अपेक्षा गर्दै पुनः आजको यस महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूद्वय प्राध्यापक डाक्टर चिन्तामणि योगीज्यू, यस क्षेत्रका अभिभावक माननीय कृष्ण राईज्यू, यस्तै गरेर यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका गोकर्णेश्वर नगरपालिका, यस्तै गरेर कागेश्वरी मनहरा, शङ्करापुर नगरपालिकाका आदरणीय मेयर साहबहरू, यस्तै गरेर उपमेयर साहबज्यूहरू, यस्तै गरेर वडा अध्यक्षज्यूहरू र यस्तै गरेर सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण नवनिर्वाचित वडा अध्यक्षज्यू, सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू र यस्तै गरेर कार्यक्रममा पाल्नुभएका अनि पत्रकार बन्धुहरू, यस जया मल्टिपल क्याम्पसका फाउन्डर्स मेम्बर्सज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णलाई पुनः यस कार्यक्रममा हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय भवानी प्रसाद पौडेलज्यू। म आसन ग्रहणकै क्रममा छु। आदरणीय राजीव थापाज्यू, वडाध्यक्ष आदरणीय राजीव थापाज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरेर विदुर लामिछानेज्यू, विद्यालय व्यवस्थापन सदस्य मनोकामना, त्यसै गरेर नारायण खतिवडाज्यू यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। नेसनल मोटर्सका मनोज खतिवडाज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु।
र अब हामीले विद्यार्थीलाई सिकाउनेदेखि हरेक कुराहरू चाहिँ समयमा गर्ने हुनाले हामी समयमै कार्यक्रम सुरु गरेका छौँ। र यस क्रममा अब हाम्रो स्वागत मन्तव्य सकिएको छ। राष्ट्रिय गानको पालो सम्पूर्ण महानुभावहरूलाई, प्राविधिक मित्रलाई राष्ट्रिय गान तयार गरिदिनु हुन अनुरोध गर्छु र सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्र सम्मानको लागि राष्ट्रगानमा सरिक भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। एकछिन उठिरहनु हुन पनि अनुरोध गरेँ। हुँदैन पाउने थिएनौ तिनले खुसी छाडेर नगई, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगई। ज्ञात अज्ञात शहीदहरूको बलिदानी रगत र पसिनाले आफ्नो जीवन अर्पण गरेर आज हामीले जुन खुसी पाएका छौँ, जुन उत्साह पाएका छौँ, जुन उमङ्ग पाएका छौँ, ती महान शहीदहरूप्रति, महान व्यक्तित्वहरूप्रति आत्माको चिर शान्तिको कामना गर्दै हामी एक मिनट मौन धारण गर्छौँ। कार्यक्रम सुरु हुन्छ। धन्यवाद। सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। हामी हर्ष र उमङ्गका साथसाथै अलिकति दुःखमा पनि छौँ, जहाँ हाम्रो आँगनबाट एकजना होनहार व्यक्ति हामीले अस्ति अकल्पनीय दुर्घटनामा गुमाएका छौँ। एकजना व्यक्ति मात्रै गुमाएनौँ, उहाँको सिङ्गो परिवार गुमायौँ। राजन गोले लगायत उहाँको परिवार सम्पूर्णमा हामी श्रद्धासुमन अर्पण गर्न चाहन्छौँ। र यस्ता दुःखद घटनाहरू देशमा पटक पटक घटिरहन्छन्। 170 कि कति भन्ने हिजो पत्रिकामा पढिरहेको थिएँ। यस्तै यस्तै समयलाई सार्थक बनाउँदै अबको म आसन ग्रहणको क्रममा जनरञ्जन देवकोटा, मनोकामना स्कुलका प्रमुख प्रशासक जनरञ्जन देवकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। आदरणीय टेकेन्द्र ढकाल सर आउँदै हुनुहुन्छ, उहाँ एउटा दुःखद कार्यमा हुनुहुन्थ्यो, म ढिलो भए पनि आउँदैछु भन्नुभएको छ, शिक्षा शाखा प्रमुख। त्यसै गरी अबको हाम्रो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम, त्यसभन्दा अगाडि मलाई एउटा अनुरोध गर्न मन लागेको छ। हामीले विभिन्न सङ्कटहरू झेल्यौँ, भुइँचालो झेल्यौँ, कोरोना झेल्यौँ, तर त्योभन्दा ठुलो कुरो भुइँचालो झेल्दाखेरि जमिन मुनि हाम्रो सम्पत्ति थियो, कोरोना झेल्दाखेरि हामीसँग हिम्मत थियो, विदेशीले दिएको भए पनि अक्सिजन थियो। तर आदरणीय जनप्रतिनिधिज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, अब हामी खाद्य सङ्कट झेल्दैछौँ। विश्वमा फैलिएको खाद्य सङ्कटमा काहीँ पनि लुक्ने अवस्था छैन, काहीँ पनि झुक्ने अवस्था छैन। यो जटिल अवस्थामा हामीले जनजनबाट, घर घरबाट, मन मनबाट पहिले 7 दिनमा उम्रिने धनियाँ, 15 दिनमा उम्रिने साग, 1 महिनामा उम्रिने अरू फलफुलहरू अनि 2 महिनामा फल्ने मकै, यो क्रमले बाँझो जग्गालाई व्यवस्थित गर्ने प्रण गरेनौँ र आजबाट, अहिलेबाट, भोलिबाट कार्यक्रम सुरु गरेनौँ भने हामी भोक भोकै मर्ने दिन आउँदैछ। यहाँहरूको नीति र कार्यक्रममा यो कुरो लिखित रूपमा होइन, व्यवहारिक रूपमा अगाडि बढोस्। हरेक शनिबार तपाईहरुलाई साथ दिन 100 जना विद्यार्थी लिएर म तपाईँको बारी बारीमा खेत खेतमा आउनेछु। जय मल्टिपल कलेजले यो प्रण गर्छ। हाम्रा भोलिन्टियरहरू, हाम्रा स्वयंसेवकहरू तपाईहरुलाई साथ दिन आउनेछन् निःशुल्क रूपमा। र हामीले जागरण ल्यायौँ, हामीले उत्साह ल्यायौँ। हातमा किताब मात्रै होइन, हाम्रो आफ्नो पाटो, आफ्नो माटो, आफ्नो बाटोलाई सुदृढीकरण गरेर हामी खाद्य सङ्कटको सामना गर्दै आफूलाई चाहिने चिज आफै उत्पादन गर्न सक्ने नीति निर्माण गरौँ, कार्यविधि निर्माण गरौँ र काम धेरै गरौँ, कुरा थोरै गरौँ। अब हाम्रो कार्यक्रमलाई विधिवत समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र कार्यक्रमका सभापतिज्यूलाई पानसमा बत्ती बालेर यो कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन अनुरोध गर्छु। आदरणीय डाक्टर चिन्तामणि योगीज्यू, आदरणीय माननीय कृष्ण राईज्यू, त्यसै गरेर आजका सभापति जगन्नाथ देवकोटाज्यू। र यो स्वस्ति वाचन चाहिँ गुरुका अगाडि मैले गरेँ भने अशुद्ध उच्चारण हुन्छ। मैले चिन्तामणि योगी सरलाई नै अनुरोध गरेँ, पहिले स्वस्ति वाचन त्यस पछाडि उद्घाटन, प्लिज। कृष्ण राईज्यूले बत्ती पानसमा बत्ती बाल्नुहुन्छ, गुरुले स्वस्ति वाचन।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तारक्षो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्रा, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं यदायुः। ॐ असतो मा सदगमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति।
धन्यवाद आदरणीय गुरुजन, आदरणीय अग्रज व्यक्तित्वहरूलाई। अब दीप प्रज्वलन गरेपछि मन प्रज्वलित हुन्छ अनि रिस, राग, डाह, द्वेष सबै हामीले बिर्सिएर अब यो प्रज्वलित ज्योति जस्तो मनमा पनि ज्योति जगाएर सुशासनको लागि, सद्ज्ञानको लागि, सत्कर्मको लागि हामी मन, वचन र कर्मले अगाडि बढ्नेछौँ। गोकर्णेश्वर नगरपालिका शिक्षा शाखा प्रमुख आदरणीय टेकेन्द्र ढकालज्यूलाई अग्रपङ्क्तिमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। टेकेन्द्र ढकाल सर, उहाँलाई सम्मान गरिदिनु होला। र अब हाम्रो कार्यक्रम नगर प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यू, कार्यकारी मा रहनुभएका आदरणीय व्यक्तित्वहरू, नगर समितिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरूलाई तपाईहरूले पालना गर्नुपर्ने कार्यक्रम जुन विधि र विधानले लेखेको छ त्यही कार्यक्रम सहितको कहिलेकाहीँ बिर्सिएछ भने त्यही प्रमाणपत्र पढ्दा पनि आफूलाई प्रोत्साहन होस्, उत्साह होस्, जाँगर होस्, चिनो लाउँदै जाँदा मैले यो चाहिँ काम गर्न बिर्सेछु, अब गर्छु भन्ने हिम्मत जागोस् भनेर जया मल्टिपल कलेजले दियो बालेर साँची राखेर गलामा रुद्राक्ष लाखेर तपाईँको काम भोलि गरौँला, भोलि नभए नगरौँला, होइन तपाईँको काम ल्याइहाल्छु, आज गर्छु, आज नभए अहिले गर्छु भन्ने प्रतिबद्धता र प्रेरणा तपाईँहरूलाई जागृत होस्। जुन जागरणले भोलि भोट माग्न नै नपरोस्, भोट आफै आओस्। कसरी आओस् उदाहरण हामी सबैलाई थाहा छ। भोट धरानको जस्तो आओस्, भोट काठमाडौँको जस्तो आओस्, भोट धनगढीको जस्तो आओस्, गरेर आओस्, गरेर आओस्, आफै आओस्, उत्साहले आओस्, मन जितेर आओस्, भावना जितेर आओस्, त्यस्तो जागरण प्राप्त होस् भन्ने कामनासहित जय मल्टिपल क्याम्पसद्वारा बधाई तथा शुभकामना पत्र हामी अर्पण गर्ने पूर्व सन्ध्यामा छौँ र भर्खरै शङ्खरापुर नगरपालिकाका नवनिर्वाचित उपमेयर आदरणीय समिता श्रेष्ठज्यू उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। समिता श्रेष्ठज्यू। अब म महत्त्वपूर्ण समयमा आएको छु। मलाई लाग्छ हाम्रा आमन्त्रित सम्पूर्ण महानुभावहरू आउनु भएको छ। आदरणीय चिन्तामणि योगी सर नेपालको मात्र होइन विश्वमा ज्ञान र ध्यानको ज्योति बालेर विश्वका मानवहरूलाई सुसूचित गर्नुभएको छ। त्यही भएर आज हामीले उहाँलाई विशिष्ट अतिथिको रूपमा आमन्त्रण गऱ्यौँ। त्यसै गरी हाम्रै धुकधुकी, हाम्रै गाउँ, हाम्रै घरमा।